दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शकवृन्द भिडियो हेरिसकेपछि तलको कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्समा गई दिन नभुल्नुहोला। र दर्शकवृन्द, हामीलाई अन्तिमसम्म फेरि साथ दिनुहोला। र आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, सिंहदरबार नजिकै विभिन्न विषयमा सरकारको र प्रधानमन्त्रीको ध्यानाकर्षण गर्ने भन्दै युवाहरूको एक समूहले काठमाडौँको बालुवाटार नजिकै प्रदर्शन गरेका छन्। अब बोल्छ नेपाल लेखिएको ब्यानर सहित विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारलाई जोगाउने नियतले 5 वर्षे हदम्याद ल्याउन लागि भन्दै यसको खारेजीको माग समेत गरेका छन्। यस्तै विभिन्न प्रकरणलाई अघि बढाई यथाशीघ्र निष्पक्ष छानबिन अनुसन्धान गर्नुपर्ने, सबै नेताको सम्पत्ति छानबिनका लागि स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूको माग रहेको छ। साथै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विद्युत प्राधिकरणले विभिन्न उद्योगबाट उठाउनु पर्ने बक्यौता असुल गर्न पनि माग गरेका छन्। दर्शकवृन्द, त्यस्तै बृहत नागरिक आन्दोलनले नयाँ बानेश्वरमा आज दिउँसो तनावग्रस्त बनाएको हो। भ्रष्टाचार जन्य कसुरको हदम्याद माग गर्न लागेको संशोधन विरुद्ध प्रदर्शनमा उत्रेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न थालेपछि प्रहरीसँगै धकेला धकेल समेत भएको हो। शनिबार दिउँसो उनीहरू माइतीघरबाट मार्च पास गर्दै बानेश्वर समेत पुगेका हुन्। त्यसैगरी बानेश्वर पुगेका प्रदर्शनकारीलाई भने प्रहरीले बानेश्वरबाट अगाडि बढ्न नदिएपछि धकेला धकेल समेत भएको हो। बानेश्वरदेखि संसद भवनसम्मको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको हो। साथै मार्च पास गर्दै पुगेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोज्दा भने प्रहरीले रोकेपछि धकेला धकेल भएको हो। यस्तै सरकारले भ्रष्टाचार जन्य कसुरको हदम्यादलाई 5 वर्षभित्र सीमित गर्ने तथा संघीय र प्रदेश मन्त्रीपरिषदले गरेका भ्रष्टाचार जन्य काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा संशोधन गर्न लागेको विरोधमा बृहत नागरिक आन्दोलनले मार्च पास समेत गरेको थियो। र दर्शकवृन्द, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफूले दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने दावी गरेका छन्। समितिमा बयान दिएर चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्न पुगेका उनले आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा आवाज उठाउने नेताले 106 दिन बित्दा समेत केही गर्न नसकेको आरोप लगाएका छन्। यस क्रममा उनले आफू विरुद्ध कुनै प्रमाण आए राजनीति छाड्ने समेत चुनौती दिएका छन्। लामिछानेले भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने स्पष्ट अडान रहेको जिकिर समेत गरेका छन्। उनले भ्रष्टाचारलाई जोगाउन हदम्याद सहितको विधेयकलाई बहुमतको बलमा अघि बढाउन खोजिए परिणाम राम्रो नहुने समेत चेतावनी दिएका छन्। र यस्तै दर्शकवृन्द, यता तनहु जिल्ला स्थित आबु खैरेनी नजिकै शुक्रबार बिहान भएको बस दुर्घटनामा ज्यान गुमाएका 27 जना भारतीय नागरिकहरूको शव चितवनबाट भारततर्फ लगिएको छ। उक्त दुर्घटनामा परेर 27 जना मृत्यु र 16 जना घाइते भएको अधिकारीहरूले बताएका छन् भने दुर्घटनामा ज्यान गुमाएका 27 जनाको शव पोस्टमार्टमका लागि चितवन स्थित भरतपुर अस्पताल पुर्याइएको थियो। तनहुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार गम्भीर अवस्थामा रहेका 16 जना घाइतेलाई सेनाको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ पठाइएको थियो। भारतको युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खडसेले महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। मृतकहरूको शव परीक्षण भइरहेको चितवन पनि उनी शनिबार अपराह्न पुगेकी थिइन् भने उनी पनि शव लिन आएको विमानमै फर्किएको चितवन स्थित नेपाली अधिकारीहरूले बताएका छन्।
र दर्शकवृन्द, त्यसैगरी यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सहकारी विकास मन्त्री प्रकाशमान सिंह समक्ष धरहरा सञ्चालनको जिम्मा महानगरलाई दिन आग्रह गरेका छन्। गत बुधबार मेयर शाहले मन्त्री सिंहलाई भेटेर यस्तो प्रस्ताव गरेका हुन्। यस क्रममा मेयर शाहले धरहरा पार्किङ र सञ्चालनको जिम्मा ठेकेदारलाई दिन नहुने पनि सुझाव दिएका थिए। बरु ठेक्काबाट आउने बराबरको रकम महानगरले नै तिर्ने पनि उनको भनाइरहेको थियो। धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले नै बनाए पनि उक्त कार्यविधि अनुसार महानगरले चलाउन सक्ने बालेनले आश्वस्त पारेका थिए। मन्त्रालयले भने धरहरा सञ्चालनका लागि कार्यविधि बनाइरहेको र यसबारे ठोस निर्णयमा नपुगेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। मन्त्रालयका सचिव मणिराम गोल्लालका अनुसार धरहरा सञ्चालन कार्यविधिको मस्यौदा बनेको तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गोमा पुगेको नपुगेको हो। र दर्शकवृन्द, यसैबीच यता भने सर्वोच्च अदालतको संवैधानिक इजलासले 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनसँग सम्बन्धित मुद्दा खारेज हुने फैसला सुनाएको छ। बुधबार भदौ 5 गते सर्वोच्च अदालत अन्तर्गत संवैधानिक इजलासमा पेशी चढेका ती मुद्दाको औचित्य सकिएको भन्दै खारेज हुने फैसला सुनाएको हो। आम निर्वाचन 2079सँग सम्बन्धित ती रिट निवेदनमा पुनः मतगणनादेखि पुनः निर्वाचनसम्म माग गरिएको थियो, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत सामेल हुने संवैधानिक इजलासले निर्वाचन सकिएको 21 महिनापछि ती मुद्दाको औचित्य नभएको ठहर गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सहितको संवैधानिक इजलासले निर्वाचन सम्बन्धी पहिलो लटका मुद्दा खारेज गरेसँगै अन्य मुद्दा पनि खारेज हुने सम्भावना बढेको छ। र यता दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सिनियर नेताहरूले 80 वर्ष उमेर पुग्न लागेको भन्दै सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न दबाव दिएका छन्। केन्द्रीय समिति बैठकमा सिनियर नेताहरू बलबहादुर केसी र विजय कुमार गच्छदारले अब पार्टीबाट नेतृत्व छाड्न सुझाव दिएका छन्। केन्द्रीय सदस्य बलबहादुर केसीले देउवाले अब पाउन बाँकी र बनाउन बाँकी केही नभएको भन्दै अब पार्टीलाई मलम लगाउन आग्रह गरेका हुन्। तपाईँ कति वर्ष पुग्नुभयो? झन्डै 80। यसबीचमा सभापति, प्रधानमन्त्री सबै बनिसक्नुभयो, अब तपाईँले बनाउन बाँकी कोही छ? केही छैन। केसीले बैठकमा भनेको भनाइ उद्धृत गर्दै एक नेताले भने, त्यसैले अब पनि गुट उपगुट केका लागि आफू कहिले बिक्नु भएन तर अरूलाई बिकाउनु भयो, यसैले अब छाड्नुहोस्, पार्टीलाई मलम लगाउनुहोस् भन्दै सुझाव दिएका छन्। पूर्वतिर उमेर भएपछि पुर्खा आशीर्वाद दिने र बस्ने उमेर बनेर बस्ने अभ्यास रहेको भन्दै केसीले पार्टीमा अब अरूलाई ठाउँ खाली गर्न सुझाएका छन्। साथै आगामी चुनावमा प्रतिस्पर्धा गर्नका लागि एमाले चुनौती रहेको भन्दै उनले काङ्ग्रेसमा अहिले जसरी नै गुटबन्दी रहे पनि रहे पार्टीको अवस्था कमजोर हुने बताएका छन्। प्रतिस्पर्धा गर्ने पार्टीसँगको सत्ता सहकार्यले पनि काङ्ग्रेसले घाटा हुने उनको भनाइरहेको थियो। त्यसैगरी दर्शकवृन्द, यता अविरल वर्षाको कारण गत ज्येष्ठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हिजो दिउँसोसम्म 195 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 गरी 195 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 38, मध्य प्रदेशमा 12, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 47, लुम्बिनी प्रदेशमा 19, कर्णाली प्रदेशमा 59 र सुदूरपश्चिम प्रदेशमा 34 गरी 247 जना घाइते भएका छन्। साथै बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी आजसम्म 210 जनाको उद्धार गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ।